यहाँ प्रश्न रहेको छ v square is equal to ut हुदैन किन भन्ने छ प्रश्न। अब यहाँ भी स्क्वायर भनेको अन्तिमको गति, यु भनेको सुरुको गति र टी भनेको समय। यो हुदैन भनेर किन भनेर क्वेसन आयो भने यो चाहिँ एकाइगत विश्लेषणसँग सम्बन्धित प्रश्न हो। एकाइगत विश्लेषण भन्नाले यो लेफ्ट ह्यान्ड साइडको भी स्क्वायर र राइट ह्यान्ड साइडको युटीको एकाइहरू चाहिँ एउटै हुनुपर्छ। यदि एउटै भयो भने यो मान्य हुन्छ, यदि एउटै भएन भने यो मान्य हुदैन। फेरि एकचोटि भन्छु, यो चाहिँ एकाइगत विश्लेषणसँग सम्बन्धित प्रश्न हो। यस्तो अवस्थामा लेफ्ट ह्यान्ड र राइट ह्यान्ड साइडको हेर्ने एकाइहरू निकालेर हेर्नुपर्छ। उत्तर लेख्दाखेरि प्रश्नअनुसार भनेर हामी सुरु गर्न सक्छौँ। त्यसपछि लेफ्ट ह्यान्ड साइडको भी स्क्वायरलाई लिनुपर्छ। हामीलाई थाहा छ भी भनेको अन्तिमको गति, गतिको एकाइ भनेको मिटर पर सेकेन्ड हुन्छ अनि भी स्क्वायर भएर यसको मिटर पर सेकेन्डको होल स्क्वायर भयो। यो होल स्क्वायरले चाहिँ दुईटैले खोलेको, त्यही भएर मिटर स्क्वायर भयो, यता सेकेन्ड स्क्वायर पनि हुन्छ। यसरी लेफ्ट ह्यान्ड साइड भी स्क्वायरमा संलग्न सबै आधारभूत एकाइहरू हामी निकाल्यौँ। मिटर पनि आधारभूत एकाइ हो, यस पनि सेकेन्ड पनि आधारभूत एकाइ हो। त्यसरी नै अब राइट ह्यान्ड साइडको हामी युटी भनेर लेख्छौँ। यु भनेको सुरुको गति भइहाल्यो, गतिको एकाइ भनेको मिटर पर सेकेन्ड अनि इन्टु अनि समयलाई सेकेन्डमा नाप्छ। यसरी यसमा संलग्न आधारभूत एकाइहरूलाई पनि हामी निकाल्दै जान्छौँ। अनि यो सेकेन्ड अपनको सेकेन्ड र यो गुणनको सेकेन्ड काटेर बाँकी भनेको मिटर मात्रै बाँकी रहन्छ। यसरी राइट ह्यान्ड साइडमा संलग्न आधारभूत एकाइ भनेको मिटर मात्रै बाँकी रहन पुग्यो। यसका आधारमा हामी के भन्न सक्छौँ भने लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड चाहिँ बराबर छैन, डजन्ट इक्वल टु छ भनेर हामी भन्न सक्छौँ। यसको आधारभूत एकाइ भनेको मिटर पर सेकेन्ड स्क्वायर आउँछ, राइट ह्यान्डको मिटर आउँछ, दुइटैको बराबर छैन भनेर हामी यसरी भन्न सक्छौँ। तसर्थ लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड चाहिँ बराबर नभएको खण्डमा v square is equal to ut चाहिँ हुदैन भनेर हामी एन्सर लेख्न सक्छौँ। यदि यो दुईटा चाहिँ लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड बराबर भएको खण्डमा चाहिँ हुन्थ्यो। यसरी हामी एकाइगत विश्लेषण गर्न सक्छौँ। यस्तो प्रश्न आयो भने 2 अङ्कको सोध्ने गर्छ।